नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार उमेश अकिञ्चन। कवि अकिञ्चनको सायद किनाराहरू कविता संग्रह प्रकाशित छ। यसका साथै उहाँका अघिल्ला कृतिहरूमा एक सगर दुई तारा संयुक्त कृति प्रकाशित भइसकेको छ भने उहाँको मोनालिसा र मार्च 8 कविता संग्रह पनि प्रकाशित छ। यसका साथै उहाँका फुटकर कविताहरू विभिन्न पत्रपत्रिका र अनलाइन सञ्चार माध्यममा पनि प्रकाशित हुँदै आएका छन्। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग कविता के हो, कविता कसरी जीवन्त हुन्छ र कविताले समाजलाई कसरी सम्बोधन गर्न सक्छ र परिवर्तनको संवाहक बन्न सक्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि अकिञ्चनलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
नमस्कार, धन्यवाद सरोजजी। यो रेडियो नेपालको यो राष्ट्रिय प्रसारण सेवामा यहाँहरूले सम्झिनुभयो र मेरो हालै प्रकाशित कृति सायद किनाराहरू उप केही चाहिँ बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, अब कुराकानीको सुरुवात गरौँ। तपाईँको साहित्य लेखनतर्फको झुकाव कसरी सुरुवात भयो, साहित्य लेखनमा कसरी प्रवेश गर्नुभयो, विगतलाई एकपटक सम्झौँ न।
यो अब यो नस्टाल्जिक कुरा उठाउनुभयो होइन। अब धेरैले चाहिँ एकदमै सानोदेखि आफू यो साहित्यमा लागेको भनेर भन्नुहुन्छ, त्योभन्दा अलिक फरक।
हजुर
सानोमा चाहिँ म एज अ पाठक चाहिँ अत्यन्त राम्रो पाठकको रूपमा रहेको थिएँ र बाल्यकालमा चाहिँ त्यो एउटा घरको वातावरणले पनि नजानिदो किसिमले साहित्यतिर म आकर्षित भएको भन्ने मलाई लाग्छ। र खास गरी चाहिँ बाल साहित्यका किताबहरू है, अहिले पनि मैले सम्झिन्छु त्यतिखेर तत्कालीन समयको अब सेतीपरी कालीपरी भन्ने किताब थियो जो मेरो घरमा।
हजुर हजुर
त्यस्तै गरेर जो चाहिँ त्यो तत्कालीन समयको रसियाबाट प्रकाशित हुने केही बालकथाहरू जस्तो भ्यागुताको सफर भन्ने एउटा बडा रोचक किताबहरू चाहिँ मेरो ठुलो दाइले चाहिँ हामीलाई चाहिँ अब हाम्रो सर्वाङ्गीण विकास होस् भनेर मेरो भाइ र मलाई चाहिँ त्यस्ता किताबहरू पढ्न दिनुहुन्थ्यो।
हजुर
र नजानिदो किसिमले होइन, हामी अलिकति कक्षामा अब राम्रै विद्यार्थी पनि थियौँ र त्यो किसिमको वातावरणले चाहिँ मलाई चाहिँ अब मैले हाम्रो स्कुलको वातावरण चाहिँ होइन त्यसरी कविता प्रतियोगिता हुने भन्ने चाहिँ थिएन। अन्य अन्य जस्तो क्विजहरू हुने, वक्तृत्व कला हुने होइन, सांस्कृतिक कुराहरू हुने, सांस्कृतिक प्रतियोगिताहरू हुने, गीत गायन नृत्यको प्रतियोगिताहरू हुने त्यस्तो खालको वातावरण थियो। तर कविताको चाहिँ त्यस्तो वातावरण थिएन। र मैले चाहिँ अब कलेज लाइफ पछि भनौँ, कलेज भन्नाले आइएससी मैले पढेँ होइन, त्यो आइएससी पछाडिको जुन लिजर टाइम हो होइन, केही चाहिँ मैले एसएलसीको लिजर टाइमलाई पनि साहित्यको अध्ययन प्लस लेखनमा थोरै उपयोग गरेँ होइन।
हजुर
त्यतिखेर ठुलो पत्रिकामा त होइन मैले त्यसरी प्रकाशित भएको थिएन, तर एसएलसी पछि पनि मेरो केही मुक्तक किसिमको मनको भाव भनौँ न, त्यस्तो चाहिँ त्यतिखेरको केही राष्ट्रिय पत्रिकामा पनि प्रकाशित भइसकेको थियो।
हजुर।
र आइएससी पछि चाहिँ अलिकति लिजर टाइम धेरै भएको हुनाले मैले आफूलाई चाहिँ त्यो कविता लेखनतर्फ उन्मुख गरेँ।
त्यो पहिलो पटक तपाईँले लेख्नु भएको कविता या त्यसको भाव तपाईँलाई याद छ, स्मरणमा आउँछ अहिले या त्यो स्मृतिमा छैन तपाईँसँग, कस्तो छ अवस्था?
होइन, त्यो मुक्तक चाहिँ अब यसो हो, अब त्यो प्रेमका कुराहरू, भावनाका कुराहरू थिए होइन, मलाई सम्झना भएसम्म।
हजुर हजुर
तर कविताको लेखनको मेरो त्यो सुरुवात चाहिँ अब दिनकै एउटा जस्तो लेखिन्थ्यो त्यतिखेर चाहिँ होइन। अब त्यो यति लामो लामो लेखिन्थ्यो होइन, त्यो भावना मात्रै रहेछ अहिले सम्झिँदाखेरि।
हजुर
अनि त्यस्तो प्रष्ट मलाई सम्झना चाहिँ होइन के थियो कस्तो थियो भन्ने चाहिँ छैन। र प्रकाशित कविताको भावना चाहिँ त्यो चाहिँ खासमा विश्वमा त्यो अनुराग भन्ने साहित्यिक पत्रिकामा त्यो छापिएको थियो होइन, पहिलो प्रकाशित कविता चाहिँ। र त्यसको चाहिँ सम्पादक चाहिँ फेरि हाम्रो चाहिँ यहाँ ललिजिन रावल दाई होइन, र हाम्रो चाहिँ आदरणीय दाई हुनुहुन्छ होइन, मैले ठ्याक्कै उहाँको अहिले ठ्याक्कै नाम लिन सकिनँ, उहाँहरू दुवैको चाहिँ सम्पादकमा अनुराग भन्ने निस्किन्थ्यो।
हजुर। हजुर।
त्यो उहाँहरूले चाहिँ पहिलोचोटि मैले हुलाकबाट पठाएको कविता पनि छापिदिनु भएको थियो है। त्यो चाहिँ मेरो लागि एउटा स्मरणयोग्य र उहाँहरूलाई मैले उदय निरौला दाई र ललिजन रावल दाई चाहिँ संयुक्त चाहिँ उहाँहरू सम्पादक हुनुहुन्थ्यो र उहाँहरूको एकदम मित्रता पनि उदाहरणीय रूपमा हाम्रो साहित्यिक वृत्तमा मैले लिन्छु। अनि हाम्रो आदरणीय दाईहरू उदय निरौला, ललिजन रावल दाईको त्यो अनुराग पत्रिकामा त्यो राम्रो फेरि पत्रिका मानिन्छ साहित्यको संसारमा अथवा साहित्यको समाजमा होइन।
हजुर।
त्यो चाहिँ हुलाकबाट मैले पठाउँदा पनि उहाँहरूले छापिदिनु भयो। त्यो कारणले गर्दाखेरि र त्यो कविताको चाहिँ विश्वव्यापी शान्ति हुनु पर्यो, मानवता चाहिँ मर्नु भएन भन्ने चाहिँ त्यो खालको चाहिँ मैले कविताबाट चाहिँ मतलब भनौँ न यहाँ चाहिँ आफ्नो उपस्थिति जनाएको थिएँ।
हजुर। अब कुरा गरौँ यो कवितालाई जसरी जीवन्त राख्न सकिने केही आधारहरूमध्ये त्यो कविता सशक्त पनि हुनु पर्यो, त्यसले बोकेको भाव पनि सदाबहार हुन सक्नु पर्यो। यो हिसाबले हेर्दाखेरि तपाईँ आफूले एकजना सर्जक भएको हिसाबले चाहिँ कविता कसरी जीवन्त रहन सक्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको धारणा के छ त्यसबारे थोरै बताइदिनुहोस् न।
अब यो एकदमै भनौँ न यो अब बहसको विषय हुने खालको कुरा हो। यो कविता कसरी आम मानिसको हुनसक्छ अथवा कविता कसरी सदाबहार हुनसक्छ अथवा कवितालाई कसरी हामी सशक्त ढङ्गले मानिसहरूसम्म पुर्याउन सक्छौँ भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने यो कविता भनेको होइन संसारमै मानिँदै आएको कुरा हो। चाहिँ यो चाहिँ the best word in best order भन्छ होइन।
हजुर।
यो हामीले आम मान्छेले बोल्ने भाषाभन्दा यो उच्चतम चाहिँ स्तरको भाषा हो हैन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब हामी एउटा त कविताको तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भने अङ्ग्रेजीको लवज पक्रिनु पर्यो, मैथिली बोल्नुहुन्छ भने मैथिलीको लवज पक्रिनु पर्यो होइन।
हजुर।
त्यो लवजमा जबसम्म बोल्न सक्नुहुन्न नि त्यसको तपाईँ त्यसमा चाहिँ स्तरीयता रहन्न भन्ने मलाई लाग्छ। एउटा चाहिँ भाषाको लवज नै काव्यिक हुनु पर्यो र त्यो चाहिँ एउटा चाहिँ तपाईँको के हो भने एउटा कवि हुनलाई पहिलो शर्त त्यो हो, पूर्व शर्त त्यो हो। तर अब त्यो कवि भइसकेपछि फेरि तपाईँ स्थापित हुनु पर्यो, तपाईँले नयाँपन दिनु पर्यो होइन। तपाईँ भिडहरूमा हैन, भिडहरूमा चाहिँ आफूलाई अलग रूपले उभ्याउनु पर्यो हैन।
हजुर।
मानिसहरूको भिडमा हैन कसरी एउटा मान्छे फरक ढङ्गले आफूलाई चिनाउन सक्छ त्यो शब्दहरूको भिडमा हैन, त्यो शब्दहरूको साधनामा त्यो कविले फेरि आफ्नो साधना मार्फत अथवा नयाँ संसार नयाँ क्षितिज खोज्दै त्यो चाहिँ उसले आफ्नै आविष्कारहरू दिन सक्छ भने भाषाको चमक दिन सक्छ, भाषाको आविष्कार गर्न सक्छ हैन, एउटा नयाँ क्षितिज शब्दहरूको बनाउन सक्छ, बनाउनु पर्छ, अनि मात्रै त्यो चाहिँ कवि वास्तवमै कवि हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर। अब थोरै कुरा गरौँ तपाईँको पछिल्लो प्रकाशित कृति सायद किनाराहरू। यो कविता सङ्ग्रह जुन तपाईँले प्रकाशित गर्नुभएको छ, यसमा समावेश भएका कविताको भावबाट जाउँ न, तपाईँको शीर्षकमा म पछि आउँछु, यो शीर्षक किन रोज्नुभयो भन्ने विषयमा। सर्वप्रथम चाहिँ यो कविता सङ्ग्रहमा कस्ता भावका कविताहरू तपाईँले समेट्ने प्रयास गर्नुभएको छ, यसबारे थोरै बताइदिनुहोस्।
धन्यवाद। यसमा चाहिँ मैले अब यो मैले भन्न हैन सायद किनाराहरू यो मेरो तेस्रो कृति हो। अघि पनि यहाँले यो चाहिँ उठानको सिलसिलामा बताइसक्नु भएको छ र यसमा 41 कविताहरू सङ्ग्रहित छन् हैन। र मैले चाहिँ के विश्वास गर्छु भने एउटा दुईटा कविता हैन मान्छेले झुक्क्यानमा पनि त्यो मतलब लेख्न सक्छ, मलाई त्यस्तो लाग्छ।
हजुर।
तर साँच्चीकै एउटा सङ्ग्रहमा कुनै पनि कविको चाहिँ क्षमता, कविको चाहिँ अनुहार हेर्नु खोज्नुपर्छ भने चाहिँ एउटा सङ्ग्रहमै हेर्नु। किनभने मेरो मान्यता के हो भने एउटा सिग्नेचर अथवा एउटा मान्छेको अनुहार त उस्तै उस्तै हुन्छ कि बच्चादेखि वृद्ध हुँदासम्म उसको अनुहार उस्तै उस्तै देखिन आउँछ। तर पनि बच्चा हुन्छ, 10 वर्षको हुन्छ अथवा युवा हुन्छ हैन, त्यस पछाडि अलिकति 30 वर्षको होला, 50 वर्षको होला, तर समयान्तरमा त्यो अनुहारहरू के हुँदै जान्छ, फरक हुँदै जान्छ। त्यस्तै हो एउटा कविले कविताको साधना गर्ने क्रम पनि। र यहाँ चाहिँ यहाँले उठाउनु भए जस्तै मैले चाहिँ विविध किसिमका विषयवस्तुहरू त उठान गरेकै छु र प्रस्तुतिको फरकपन पनि यसमा रहेको छ भन्ने मलाई लाग्छ। र यहाँको जुन प्रश्नको केन्द्रमा रहँदा चाहिँ यसमा मैले मानवताका मुद्दाहरू, समसामयिक विषयहरू, विकासका कुराहरू हैन, अब संसारमा अहिले इको पोएट्री भन्छ, पर्यावरण सम्बन्ध कविताहरू, यी सबै कुराहरूलाई अझ पोस्ट मोडर्न कविताहरू जुन चाहिँ प्रयोगपरक कविताहरू त्यस्ता र महिला उत्पीडन विरुद्धका पुरुष कलम भए पनि त्यो आवाजलाई चाहिँ मुखरित गरी चाहिँ यसमा मैले कविताहरू लेखेको छु।
पर्यो। हजुर, अब यही मौकामा तपाईँको नयाँ कविता सङ्ग्रहबाट एउटा रचना सुनौ, त्यसपछि हामी फेरि संवादमा फर्किने छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
यो मैले चाहिँ अक्षर इच्छा भन्ने यो शीर्षक त इच्छा भनेर पनि दिन सकिन्थ्यो, तर अब प्रसिद्ध नाटककार हाम्रो चाहिँ बालकृष्ण समले होइन इच्छा भन्ने पहिले नै त्यो कविता लेखिसक्नु त्यो शीर्षकमा, अब शीर्षकै एउटै राख्न पनि सकिन्छ, तर पनि अलि मैले फरकपन दिन खोजेँ शीर्षकमै बढाइ पनि आफूलाई अलिकति अलगै देखाउन चाहेँ मैले।
हजुर हजुर हजुर
यसको शीर्षक चाहिँ अक्षर इच्छा।
हजुर, हुन्छ, वाचन गर्नुभए हुन्छ।
फुलको पहाड बिसाएर जाँदैछु, फुलको पहाड बिसाएर जाँदैछु, यी लेख्दै गरेका कविताका पाना पल्टाएर बहिरहनेछ बतास, सम्झनो हावामा मिसिएको हुनेछ मेरो रोकिएको आवाज। फुलको पहाड बिसाएर जाँदैछु, यी लेख्दै गरेका कविताका पाना पल्टाएर बहिरहनेछ बतास, सम्झनो हावामा मिसिएको हुनेछ मेरो रोकिएको आवाज। प्रेमले मलाई सम्झनेहरूले टाढा गएको साथीको याद सम्झ, हतारमा हिँडिरहेको यात्री बाटोमा अल्मलिन सक्छ, मैले माया दिन नसकेकाहरूले एउटा रुखो अन्जान यात्री कुनै स्टेसनमा छुटेको सम्झिनु। जानु अघि, जानु अघि जिन्दगीले बुझ्न नसकेका प्रश्नहरू अधुरो छाडेर जाउँला, गतिशील पृथ्वीमाथि रोकिएको एक जोर पाइला सम्झिनु। सङ्गीत साधक शान्ति ठटालको मखमली आवाज गुन्जिरहनेछ, सम्हालेर राख, सङ्गालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। स्मृतिको उही विशाल बाटो भएर ओइलिने एक थुङ्गा घडी फुल समयसँगै ओइलिएको सम्झे। धन्यवाद।
हजुर, निकै नै भावमा बगेर आफ्नो कविता वाचन गर्नुभयो, अक्षर इच्छा कविता। अब फेरि हामी संवादमै फर्क्यौँ। अब एउटा तपाईँमाथि लाग्ने आरोपबाट म यो प्रसङ्ग अगाडि बढाउन चाहन्छु।
प्लिज।
विशेष गरी तपाईँलाई एउटा आरोप लाग्ने गरेको छ, तपाईँ कविता निकाल्ने क्रममा अथवा लिएर आउने क्रममा, पस्किने क्रममा यदाकदा आक्कल झुक्कल कविता लिएर आउनुहुन्छ, फेरि हराउनुहुन्छ, तपाईँ कतै विलीन जसरी नै हराउनुहुन्छ र फेरि फर्केर त आउनुहुन्छ। आउँदाखेरि तपाईँले कविता चाहिँ आत्मा छुने गरी नै कविता लिएर आउनुहुन्छ। यो भनाइमाथि सत्यता छ या यो तपाईँमाथि लागेको आरोप मात्रै हो? त्यसमा तपाईँको धारणा के छ?
सायद यो सायद किनाराहरू भन्ने शीर्षकै छ। अब मैले सायद शब्द फेरि मैले त्यो सायद शब्दको अनुरागी जस्तो पनि मान्न सक्नुहुन्छ। सायद हजुरले यो मेरो प्रिय मित्र राजकुमार बानियाले यो मेरो भूमिका लेखेको छ, सायद त्यहाँबाट यो चाहिँ भनाइहरूको उठान गर्नुभएको होला अथवा उद्धृत गर्नुभएको भन्ने मलाई लाग्यो।
हजुर
यसमा अब असत्य नै भनेर मैले पूर्ण रूपेण पनि भनिनँ र पूर्ण सत्य पनि मानिनँ। यो चाहिँ खासमा भन्यो भने एउटा अत्यन्त उच्च कोटिको साहित्यकार समीक्षकले कवि म जस्तो एउटा कविप्रति देखाएको एउटा अत्यन्त ठुलो सदाशयता हो भन्ने मान्छु। किनभने हराउनु भनेको राम्रो कुरो होइन, हराउनु भनेको निश्चय नै राम्रो कुरा होइन। त्यसमाथि साथीभाइहरू होइन, सर्जकहरू हराउनु त झन् ठुलो चिन्ताको विषय हुन्छ। सायद राजकुमार बानियाजीले त्यसै कुरालाई इङ्गित गर्न खोज्नु भएको होला र उहाँले सकारात्मक कुरा फेरि त्यसमा उनी आउँदा चाहिँ फेरि अत्यन्त राम्रो कविताहरू लिएर आउँछन्। हराउनु र चाहिँ भेटिनुको ग्यापमा जुन एउटा फेरि सकारात्मक एउटा चाहिँ उदाहरण उहाँले दिनुभयो नि, सिर्जना सशक्त लिएर आउँछ उसले भन्नु भनेकै एउटा ठुलो मलाई पुरस्कार हो भन्ने लाग्छ।
हजुर,
र म त्यो क्रममा मैले के यो प्रश्न उप मैले के भन्छु भने, म सिर्जना भन्ने कुरो चाहिँ कविता भन्ने कुरो म चाहिँ यो एकदमै होइन एकदमै रेडिमेड कुरा हो, इन्स्ट्यान्ट चाउचाउ हो होइन। यो कुरा चाहिँ अलिक अहिले दिएर दिने, बटन दाब्ने बित्तिकै दिने, चाहिँ प्रिन्टरमा दिने बित्तिकै अर्डर कमान्ड गर्ने बित्तिकै छापिहाल्ने अथवा त्यो भइहाल्ने कुरा मैले चाहिँ मान्दिनँ। सिर्जनालाई मैले आविष्कार मान्छु, सिर्जनालाई मैले साधना मान्छु। सिर्जनामा समय लगानी चाहिन्छ र यो चाहिँ त्यति सस्तो विषय होइन भन्ने मैले ठान्दछु।
यसमा मैले पूरक थप प्रश्नको लागि तपाईँ यो जसरी बीचमा हराउनु या बीचमा देखा नपर्नुको कारण चाहिँ तपाईँ निरन्तर साधनामा चाहिँ निरन्तर नै हुनुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ या साधनाबाटै विमुक्त हुनुभएको होइन नि? त्यो बीचमा तपाईँलाई जसरी राजकुमार बानियाले तपाईँलाई हराउनु भएको संज्ञा दिनुभएको छ, त्यो बीचमा साधनाबाट विमुक्त हुनुभएको होइन नि तपाईँ?
निश्चय नै होइन, निश्चय नै होइन। अब मैले त्यही भन्दै थिएँ, यो भनेको एउटा आविष्कार गर्ने कुरा, नयाँ क्षितिज पत्ता लगाउने कुरा, सूत्र होइन।
हजुर
हामीले संसारलाई सूत्रहरू दिन, जीवन सूत्र दिनलाई होइन आफै पनि त्यसमा साधना दिनुपर्छ र म निरन्तर हिँडिरहेको छु होइन। हाम्रो प्रसिद्ध कवि गीतकार ईश्वर बल्लभले भन्नुभयो जस्तो, अल्झे कहीँ त के भो बाटो भुलेको छैन। त्यही बाटो चाहिँ मैले भुलेको होइन, तर त्यति अल्झिएको पनि मैले आफूलाई मान्दिनँ। म खास गरी कविता साधना एउटा फारो गरेर शब्दको फारोपनमा विश्वास गर्छु, शब्दको मितव्ययितामा विश्वास गर्छु र शब्दको साधनामा विश्वास गर्छु, शब्दहरूको सेलिब्रेसनमा विश्वास गर्छु। त्यही कारणले पनि अब मानिसलाई के चाहिन्छ भने मिठो कुरा चाहिँ जति धेरै होइन पायो त्यति यसले झन् अझै दिए हुन्थ्यो होइन।
हजुर।
हामी मौरीको महको पनि त्यति थोरै चाकाले मात्रै किन भयो, अझै धेरै भएको भए हुन्थ्यो भन्ने त्यो हाम्रो चाहिँ अनुराग अथवा त्यो प्रतिको मोह हुनु स्वाभाविक हो। र हाम्रा पाठकहरूले, समीक्षकले होइन, मेरा चाहिँ अन्य कवि साथीहरूले होइन त्यो रूपमा चाहिँ भनिदिनु भएको भन्ने लाग्छ। र म आज निरन्तर रूपले म झनै 3 दशकदेखि म कविता लेखनमा छु र म आजसम्म मलाई केही दिएको छ, मैले केही सानो केही बनाएको छु भने पनि यही साहित्य र विशेष गरी कविताकै मार्फत हो। र म पलायन हुने भन्ने कुरो त मैले सोचेको पनि छैन, त्यो होइन पनि।
अघि हामीले भावका कुरा त गऱ्यौँ, तपाईँको पछिल्लो कविता सङ्ग्रह सायद किनाराहरूको भाव, कस्ता भावका कविताहरू छन् भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। यो शीर्षकै तपाईँले जुन सायद किनारा राख्नु भएको छ, यसबारे पनि थोरै बताइदिनुहोस् न। यो शीर्षक चयन गर्नु पछाडिको कारण या यससँग सम्बन्धित कुनै कवितालाई प्रतिबिम्बित गर्न खोज्नु भएको या त्यस्तो केही छ भने?
धन्यवाद। यो पनि एउटा मलाई राम्रो प्रश्न हो भन्ने लाग्छ सरोजजी। यो यस्तो हुँदो रहेछ, हामी अब यो कुनै रहरले लहरले अथवा म कवि हुनको लागि भन्ने त्यो अवस्था अब मलाई छैन भन्ने लाग्छ, भन्ठान्छु मैले।
हजुर
र मैले किनभने अब विविध खालका होइन एक किसिमको कविता सङ्ग्रहहरू पनि मैले दिइसकेँ। काव्य साधनामा यति लामो झन्डै करिब 3 दशकदेखि म छु र यो कारणले गर्दा म जिम्मेवार एउटा चाहिँ साधक हो कविताको। म शब्दहरूको भनौँ न एक किसिमको यो चमक होइन, मैले कसरी यो शब्दहरूबाट उज्यालो दिन सक्छु होइन, शब्दहरूबाट कसरी एउटा चाहिँ जीवन सूत्र बनाउन सक्छु भन्ने कुरामा म गम्भीरताका साथ लागेको हुँ भन्ने मेरो दाबी छ है। त्यस क्रममा चाहिँ के हुँदो रहेछ भने एउटा कवि हुनु एउटा कुरा, तर राम्रो कवि हुनु अर्कै कुरा। त्यो राम्रो कवि हुनु अलग चाहिँ शक्तिको कवि हुनु त्यो फरक कुरा हो। र त्यसै क्रममा चाहिँ शीर्षक साधना पनि गरियो। भन्न खोजेको शीर्षक छनौटको चाहिँ विभिन्न विकल्पहरूमा चाहिँ कामहरू गरियो। र झन्नै यसको यो शीर्षक एउटा भनिदिउँ होइन, अरूले पनि त्यसो गर्नुहुन्छ होला, यो चाहिँ झन्नै 10-15वटा शीर्षकहरूबाट चाहिँ जुरेको शीर्षक होइन।
हजुर
यद्यपि मैले यहाँ चाहिँ स्पष्ट गर्छु, यो कस्तो भने त्यो शीर्षक कविताबाट, कविताको नामबाट त्यो चाहिँ सङ्ग्रहको नाम राख्ने चाहिँ अलिक पुरानो पुरानो परम्परा जस्तो मलाई लाग्यो होइन।
हजुर
र मैले योभन्दा अगाडि मोनालिसा र मार्चाट राखेँ, त्यो पनि एउटा शीर्षक कविता उप नै थियो, त्यतिखेरसम्म त्यो चलन थियो।
हजुर
र अब सधैँ त्यही लेखिनुपर्छ भन्ने पनि, त्यसरी राखिनै पर्छ भन्ने पनि मैले चाहिँ ठानिनँ। अब कसैले राख्छ भने त्यो पनि अन्यथा होइन। र यो किनाराहरू चाहिँ मेरो कवितामा विभिन्न ठाउँहरूमा आएको छ, तर यसमा पनि अब जस्तो विभिन्न बिचमा चाहिँ शब्दहरू जस्तो कहिले पानीको पहाड हो कि भनेर पनि राख्ने हो कि होइन, सायद किनारा हुँ म भन्ने पनि राख्ने हो कि जस्ता कुराहरू र थुप्रै त्यसमा मैले अघि 10-15वटा मैले सबै सम्झिनँ, ती कुराहरू उप चाहिँ छलफल पनि गरेको हो।
हजुर।
र तर त्यसमा चाहिँ सबैभन्दा अब यसले किनभने रहस्यमयी हुनु पर्यो होइन, एउटा सुन्दर पहाड, एउटा सुन्दर क्षितिज, एउटा सुन्दर चाहिँ हामी वस्तुहरू जहिले पनि मोनालिसाको मुस्कानै हेर्नु कति रहस्यमयी छ होइन, यो शीर्षकमै पनि त्यो कम्प्लिट सेन्टेन्स दिएर भन्दा यो चाहिँ एउटा रहस्यमय र अरूभन्दा अलग भाव, अलग अर्थ, र यसले चाहिँ होइन यो चाहिँ कविता सङ्ग्रहहरूको नामको भिडमा पनि यो अलग रहनुपर्छ भन्ने विश्वासले चाहिँ यो छनौट गरियो।
मैले अझ यसमा अझ जोड्न खोजेको कुरा, तपाईँले जुन शीर्षक चयन गर्नुभएको छ सायद किनाराहरू, यो शीर्षकले कतै तपाईँको जुन अहिलेको प्रशासनिक नेतृत्वमा जुन हुनुहुन्छ तपाईँ, त्यताबाट विमुख भएर यो साहित्यलाई छुट्टै देखाउने प्रयत्नको स्वरूपको रूपमा पनि हो कि भन्ने सङ्केत मात्रै गर्न खोजेको हुँ। अब यो बिम्ब मिल्न जान्छ या जाँदैन त्यो त तपाईँमै भर पर्छ, तपाईँ सर्जकले कसरी सोचेर त्यसलाई तपाईँले आफ्नो सङ्ग्रहमा सङ्ग्रहित गर्नुभयो। मेरो आशय चाहिँ त्यतापट्टि पनि केही जोडिन्छ कि, किनभने एकजना प्रशासनिक क्षेत्रमा लागिरहँदाखेरि उसले साहित्यिक पाटोलाई सम्हालेर अगाडि बढ्नलाई त्यो पनि फेरि त्यसमा सन्तुलन ल्याउनको लागि त सहज छैन एक हिसाबले हेर्दाखेरि। त्यसमाथि पनि कल्पनाशीलताको कुरा हो, सिर्जनाको कुरा होस् र सिर्जनात्मक अभ्यासलाई जोड्नु यो कठिन कार्य हो। यसैको सङ्केत हो कि भन्ने मेरो आशय मात्रै।
धन्यवाद सरोजी। तपाईँ हामी सबै अब सिर्जनामा होइन हामी अभ्यास गरेको साधनारत मान्छे अभ्यस्त छौँ। अब यस्तो हो, मेरो भनाइ चाहिँ के हो भने मैले त्यो सन्दर्भमा चाहिँ ठ्याक्कै त्यसरी चाहिँ राखेको होइन। तर अब कस्तो छ भने यो पाठकको सत्ता चाहिँ लेखकको सत्ताभन्दा ठुलो हो, मैले मान्छु। किनभने कल्पनाशीलता पनि अब लेखकले एउटा सन्दर्भमा हुन्छ होइन, पाठकले आफ्नो धारणा राख्न सक्छ त्यसमा। र यो कुराहरू चाहिँ त्यो रूपमा मैले मान्दछु। तर सायद किनाराहरू भनेर अब चाहिँ म आफूलाई चाहिँ किनारीकृत अथवा मलाई चाहिँ मेरो पेसाले मलाई चाहिँ जहिले पनि यसलाई चाहिँ बाधा व्यवधान दियो अथवा मलाई त्यो समय भएन भन्ने कुरा र सिर्जना र साधनामा समयको पनि महत्त्व हुन्छ, निश्चय नै हुन्छ। तर त्यो चाहिँ के भने कतिपय कुरामा सन्तुलनको कुरा पनि हो, इच्छा शक्तिको पनि कुरा हो होइन। अब त्यो कुराले गर्दाखेरि मैले चाहिँ मेरो पेसा अथवा म मेरो आफ्नो जीवन त्योभन्दा पनि खास गरी चाहिँ यो विश्वव्यापी रूपमै कमजोर मानिसहरू होइन, चाहिँ महिलाहरू जो चाहिँ अब चाहिँ राज्यको मूलधारबाट विमुख छन्, त्यो चाहिँ विषय चाहिँ मैले चाहिँ त्यो बिम्बका रूपमा चाहिँ विशेष गरी उठान गर्न खोजेको हो।
हजुर, अब फेरि पनि हामी संवादलाई रोकेर अर्को रचनातर्फै लाग्छौँ, त्यसपछि हामी फेरि संवादमा फर्किनेछौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
धन्यवाद। यो एउटा मेरो प्रेमी, मैले लेखेको प्रेमिल कविता यस सङ्ग्रहको मुटुभित्रको मुटु। मेरो मुटु जस्तो के देखियो आकाशमा, मेरो मुटु जस्तो के देखियो आकाशमा, सूर्य चन्द्रमा वा मसिना ताराहरू। बेच्न राखेको गुलाफको फुलमा देख्छु तिम्रो ओठ, आँखा वा मेरो नामको ट्याटु खोपिन नपाएको हत्केला। किन छड्के दौडिरहेछ तिम्रो भरिएको सिउँदो जस्तो मेरो खुसीको म्याराथन। यद्यपि यद्यपि सहरको बदलिदो अनुहारसँगै नयाँ बन्दै गरेको हाम्रो विगत बोकेको बाटोतिर फर्किन्छु। यद्यपि सहरको बदलिदो अनुहारसँगै नयाँ बन्दै गरेको हाम्रो विगत बोकेको बाटोतिर फर्किन्छु। शिल्पी थिएटरमा हेरेको शकुन्तला औँठी नामको प्रिय नाटक, क्याफेको कफीपटमा मिसिएको आफ्नोपनको तातो आभास, बेहद प्रेमले सम्झिन्छु, बेहद प्रेमले सम्झिन्छु तिम्रो अनुहार जस्ता आफन्त झैँ लाग्ने बिराना ती दिनहरू। मौसमले सिगरेट तानिरहेको छ, थामेको छु पुरानो कोटले जाडो। मौसमले सिगरेट तानिरहेको छ, थामेको छु पुरानो कोटले जाडो। फेब्रुअरी 14 आएर जान्छ प्रत्येक वर्ष टाँगेर मेरो मुटु आकाशमा। फेब्रुअरी 14 आएर जान्छ प्रत्येक वर्ष टाँगेर मेरो मुटु आकाशमा। धन्यवाद।
हजुर, मुटुभित्रको मुटु कविता वाचन गर्नुभयो भर्खरै। अब फेरि हामी संवादमा फर्किन्छौँ। तपाईँ अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग यति बेला हुनुहुन्छ कवि साहित्यकार उमेश अकिञ्चन। अब संवादमै अगाडि बढौँ। अब केही कुरा गरौँ यो पछिल्लो प्रविधिको विकास सँगसँगै जुन सहजता निर्माण भएको छ एकजना सर्जकको लागि पनि, यो डिजिटल प्रविधिको विकासले साहित्यिक साधना गर्ने व्यक्तिहरूलाई चाहिँ कतिको प्रभावित पार्दो रहेछ उसको सिर्जनामा, उसको कल्पनाशीलतामा, त्यसबारे एकजना सर्जकको हिसाबले तपाईँको धारणा के छ?
होइन, अब यो जे जे भए पनि मलाई लाग्ने चाहिँ के भने जस्तो सुकै प्रविधि आए पनि होइन, जे जे भए पनि मान्छेका मुटुहरू त उनै हुन्, भावनाहरू उनै हुन् होइन, दृश्य देख्ने अथवा सपना देख्ने आँखाहरू उस्तै हो होइन। मान्छे त्योभन्दा जबसम्म मान्छे बाँचिरहेको छ तबसम्म साहित्य होइन, कला, सङ्गीत, संस्कृति होइन, यो बाँची नै रहन्छ के। खालि हो म यहाँसँग केमा सहमत हुन सक्छु भने त्यसलाई पस्किने तौर तरिका, खालि चाहिँ हामीले पढ्ने माध्यम, त्यो कुराहरूलाई चाहिँ फरक भएको प्रविधिगत रूपले चाहिँ अब हामी पहिला अब सबै होइन अक्षरहरू कागजहरूमै पढ्थ्यौँ भने अब डिजिटली पढ्न पाइयो होइन। अब के हो भने अब पहिला चाहिँ अब होइन अब चाहिँ एक हिसाबले अब कवि लेखकलाई भेट्न चाहिँ फिजिकल्ली नै आउनु पर्थ्यो भने अहिले डिजिटल माध्यमबाट तपाईँ चाहिँ इजी सजिलो माध्यमबाट तपाईँ त्यो उसका कुराहरू सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ होइन। यो कुराहरू चाहिँ निश्चय नै एउटा चाहिँ परिवर्तन भएको हो। तर आधारभूत रूपले होइन, आधारभूत रूपले अब कवि लेखकको दायरा अथवा उसका चाहिँ सिर्जनाहरूका चाहिँ माध्यमहरू सशक्त भए होलान् त्यसलाई उपयोग गर्न सकेमा। तर अब भावना, साहित्य, शब्द भन्ने कुराहरू चाहिँ त्यो कुरा चाहिँ फेरि पूर्व शर्तै हुन् साहित्यको भन्ने मलाई लाग्छ।
यसमा मैले जोड्न खोजेको कुरा चाहिँ यो प्रविधिले गर्दाखेरि साधना गर्ने सर्जकको लागि चाहिँ त्यो साधनामा केही कमी आउने हो कि? किनभने अहिले पछिल्लो समाज हेर्दै जाँदाखेरि त वाहवाहीको समाज छ, हामीले त्यो भन्न सक्छौँ, जसले गर्दाखेरि कुनै पनि सर्जक सिर्जना गर्न त्यो जति साधना गर्नुपर्ने हो, त्यो साधनामा त्यसले रास ल्याउने हो कि भन्ने एउटा संशयको कुरा।
अब यस्तो हुन्छ, अब यो होइन, अब हामीलाई हाइपोथेटिकल कुरा अथवा भन्नका लागि एउटा भाष्य बनाइदिने त्यो एउटा त्यो हो, हुन सक्ला सरोजजी, तर के हो भने हामीले तथ्यगत कुरा अथवा हामीले चाहिँ रिसर्च बेस भएरै गर्नुपर्ने हुन्छ होला यस्ता कुराहरू, मलाई चाहिँ त्यो लाग्छ।
हजुर हजुर
किन कति मान्छे चाहिँ होइन यो चाहिँ डिजिटल मिडिया अथवा युट्युबका कारणले कति चाहिँ कविहरू अथवा चाहिँ वास्तवमा सर्जकहरू चर्चित भए अथवा चाहिँ उनीहरू ओझेल परे, त्यो कुराहरूको चाहिँ तथ्यगत हामीसँग चाहिँ तथ्याङ्क भए जस्तो अथवा अध्ययन भए जस्तो मलाई चाहिँ लाग्दैन है। विश्वव्यापी रूपमा नै एउटा के हो भने विश्वव्यापी साहित्यलाई नै हेर्नुहुन्छ भने पनि त्यो डिजिटल साहित्य चाहिँ त्यति धेरै होइन संसारले आत्मसात गरेको भन्ने मलाई लाग्दैन।
हजुर
हो, तपाईँले लेखिसक्नु भएपछि अनि डिजिटल प्लेटफर्मको युज हुन्छ, किन त्यो त आम मान्छेहरूको चाहिँ पहुँचमा पुर्याउनु पर्यो नि त होइन।
हजुर
र संसारमा अब हामी हेरौँ न, सबैभन्दा ठुलो भनेको नोबल प्राइज होइन, नोबल प्राइज साहित्यमा दिएको नोबल प्राइजका कृतिहरू कस्ता छन् त त्यो हेर्नु पर्यो नि त।
हजुर
हामीले मानक त त्यसलाई बनाउने हो नि त।
हो
आज भोलि होइन सस्तो साहित्य त हिजो पनि लेखिन्थ्यो नि, हिजो पनि तपाईँ इन्द्रबहादुर राईका पालामा पनि सस्तो साहित्य लेखिएको होइन र होइन, त्यतिखेर पनि त थियो नि।
हो
अब यहाँ नाम नलिउँ, अब फेरि यहाँ किन त्यो उहाँहरू चाहिँ अग्रजहरूलाई हामीले त्यो नाम लिएर अथवा उहाँ सस्तो साहित्यको ट्याग लगाइदिने होइन, त्यो लगाइदिएर हामीले यहाँ किन पप लिट्रेचर हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ।
हजुर
र दिगो साहित्य अथवा मानक साहित्य अथवा संसारका बौद्धिक व्यक्तिहरूले मानेका चाहिँ साहित्य, नोबल प्राइज राइटर्स, नोबल लरेटहरूले दिएको कृति होइन, त्यो हेरौँ। अब अर्को 50 वर्ष पछाडि के हुन्छ म भन्न सक्दिनँ, तर आजसम्मको चाहिँ कृतिगत अध्ययन गर्दा, उहाँहरूको चाहिँ व्यक्तित्व चाहिँ अध्ययन गर्दा होइन, यो साहित्यमा चाहिँ डिजिटल एक किसिमको भनौँ न एग्रेसिभ इन्टरफरेन्स अथवा त्यो खालको चाहिँ प्रयोग त होला, अथवा एआईले चाहिँ मेरोभन्दा राम्रो कविता लेख्छ भन्ने एउटा चाहिँ होइन एक किसिमको भाष्य त बन्ला होइन, तर एआईले लेखेको त एआईले नै लेखेको हो नि, भावना
हजुर। भावना त आफ्नो भावना पोखिएको त होइन।
होइन होइन।
हजुर
त्यो कुराले गर्दाखेरि चाहिँ म यसमा चाहिँ अलिकति विमति नै राख्छु।
हजुर। अब तपाईँको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँको दुईटा कृति जुन अगाडि प्रकाशित भइसकेको छ, एक सगर दुई तारा संयुक्त सङ्ग्रह र मोनालिसा र मार्च 8 कविता सङ्ग्रह, यो दुईटा कृति र अहिलेको पछिल्लो कृतिसम्म आइपुग्दाखेरि 3 दशकसम्म तपाईँले कवितामै रम्नु भएको छ, कवितामै समय व्यतीत गर्नुभएको छ साहित्यको पाटोमा हेर्दाखेरि।
हो।
अब मेरो तपाईँमाथिको प्रश्न चाहिँ, एकजना सर्जक एउटै विधा समाएर निरन्तर त्यही विधामा साधना गरिरहँदाखेरिको अवस्थामा त्यो सर्जकले दिन सक्ने जुन कविता होस् या सिर्जना होस्, त्यो सिर्जना पनि गहकिलो र भावयुक्त हुन्छ भन्नेमा त हामी पूर्ण विश्वास गर्न सक्छौँ नि। जसरी एउटा सर्जक छरिएर विविध विधामा उसले कलम चलाउनु र एउटै विधामा निरन्तर साधना गर्नुमा त फरक छ नि पक्कै पनि।
अब यस्तो हुन्छ, अब मान्छे के हुन्छ भने हामीले पनि गीत गजलबाट लेखन सुरु गरियो होइन, क ख ग लेखे जस्तो मैले चाहिँ त्यो मान्छु कि अब यो स्ट्रेट फरवर्डली बोल्ने हो भने, र मैले अन्य विधामा नलेखेको पनि होइन, तर सङ्ग्रहका रूपमा चाहिँ र तपाईँलाई बढीभन्दा बढी होइन कुन विषयमा चाहिँ यो समाजले साहित्यिक वृत्तले मान्यता दियो, त्यो पनि एउटा चाहिँ कुरा पहिचानका हिसाबले welcome गर्यो, तपाईँलाई रिकग्नाइज गर्यो होइन, त्यो कुरा पनि त्यसको पनि अर्थ हुन्छ, त्यसको पनि माने रहन्छ भन्ने मलाई लाग्छ मेरो सन्दर्भमा है।
हजुर, पहिचानको हिसाबले। हजुर
लेख्न चाहिँ मैले केही निबन्धकै हिसाबले त म झन्डै एउटै कृति पुग्ने पनि मसँग निबन्धहरू छ होइन, निबन्ध पनि नराम्रो मानेको होइन।
हजुर
कथा पनि मैले 3-4 वटा त्यो अलि अगाडि नै 15 वर्ष अगाडि जस्तोमा मैले अब कविता मात्रै होइन, अलिकति त्यसको क्षितिज फराकिलो बनाउनुपर्छ, पाठक सामु जानलाई चाहिँ पाठकसँग संवाद गर्ने माध्यम त कथा हो अझै भन्ने लागेर मैले त्यो कथाहरू पनि केही लेखेको छु।
हजुर
तर के हो भने अब म कवितामै बढी मलाई रुचाइयो भन्ने लाग्छ। र अर्को कुरा चाहिँ के हो भने कविता लेख्न मलाई चाहिँ अभ्यस्त भएँ म होइन, अभ्यस्तताका हिसाबले पनि मलाई सहज बन्यो कविता लेख्न।
हजुर
र समयको चाहिँ बढी चाहिँ अब खोज गर्नुपर्ने होइन, अहिले समय नै एउटा कथा लेख्न, एउटा उपन्यास लेख्नलाई कम्तीमा 4-5 वर्ष उपन्यासका सन्दर्भमा होइन।
हजुर
अब हामी अघि नै भनिसक्नुभयो एउटा चाहिँ सार्वजनिक जीवनमा पनि जोडिएको हुनाले होइन पूर्ण रूपेण हामी चाहिँ साहित्य नै गर्न सक्ने अवस्था त रहेन, छैन मसँग। त्यो कारणले गर्दाखेरि चाहिँ अब कविता चाहिँ मेरो अहिले मूल विधा हो अहिलेसम्मको हिसाबले। तर अब कसैले अब कवितामा मैले हैन योगदान दिइसकेँ अथवा जति दिनुपर्ने मेरो भइसक्यो। अब फेरि के हो भने जोखिम चाहिँ के हुन्छ भने एउटै विधामा लाग्दाखेरि त्यहाँ चाहिँ रिपिटेसनको चाहिँ फेरि जोखिम रहन्छ, त्यो चाहिँ पुनरावृत्तिको चाहिँ जोखिम रहने भएको हुनाले अब सर्जकहरू फेरि कविता, त्यहाँदेखि त्यो निबन्ध अथवा आत्मसंस्मरण अथवा उपन्यास हैन त्यसरी चाहिँ फेरि जाने गरेको पाउँछु मैले। र अब आगामी दिनमा मेरो पनि के हुन्छ भन्न चाहिँ मैले हैन म पनि अब आख्यानतिर जानुपर्छ कि भन्ने एउटा सोचमा पनि छु, तर हेरौँ let's see के हुन्छ त्यो चाहिँ। तर मलाई चाहिँ अब सहज अहिलेसम्मको र साहित्यिक वृत्तमा पनि मलाई अलिकति नाम दिएको, अलिकति पहिचान दिएको चाहिँ कवितै भएकोले बढीभन्दा बढी चाहिँ मैले चाहिँ कवितामा फोकस गरेँ। यद्यपि पनि यो 14 वर्ष पछाडि निस्केको कृति हो।
हजुर, अब एउटा हामी रचना सुन्छौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्नेतर्फै लाग्छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
घामलाई प्रश्न, कविताको शीर्षक चाहिँ घामलाई प्रश्न।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
घाम मलाई पनि तिम्रो उमेर सोध्ने मन छ, घाम मलाई पनि तिम्रो उमेर सोध्ने मन छ, सिङ्गो आकाशमा हिँडिरहने पाइलाहरू गन्दै तिम्रै पछि आउन मन छ। घाम मलाई पनि तिम्रो उमेर सोध्ने मन छ, सिङ्गो आकाशमा हिँडिरहने पाइलाहरू गन्दै तिम्रै पछि आउन मन छ। सम्झनाको साँझबत्तीमा पछ्याउँछन् पहेँला पहाडहरू, म जन्मेको वर्षदेखि आजसम्म फैलिएको इन्द्रधनुष ओढ्दै हिँड्ने मन छ। सीमित समयका असीमित आफन्तहरू जस्ता लाग्छन् क्यालेन्डरका पानाहरू, जिन्दगीको जुलुसमा डियर डकुमेन्ट्री छायाङ्कन गर्ने मन छ। एक आयुका सय सम्झनाहरू, एक आयुका सय सम्झनाहरू, सय सम्झनाका हजार यादहरू, हजार यादमा आउने लाखौँ मानिसहरू, यी हजार यादहरूको गोरेटोमा हिँडिरहने एक जोर पाइलासँगै पहाड पछाडि लुक्ने मन छ। छुटेका समयहरू हिँडेर आइदिन्छन् स्कुलका झोला हुँदै अफिसको आँगनसम्म। छुटेका समयहरू हिँडेर आइदिन्छन् स्कुलका झोला हुँदै अफिसको आँगनसम्म। मलाई फुलको ठेगानामा नमेटिने मसीले आफ्नो अनुहारको चित्र कोर्ने मन छ। घाम घाम अझै पनि मलाई तिम्रो उमेर सोध्ने मन छ। धन्यवाद।
घामलाई प्रश्न शीर्षकको कविता भर्खरै वाचन गर्नुभयो। अब हामी समयको पाबन्दीले गर्दा धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ, छोटो समय छ। यो बसाइका क्रममा धेरै कुराहरू समेट्न नसके पनि मैले आज उठान गरेको विषयहरूमध्ये कुनै विषय आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय थियो जुन चाहिँ प्रसङ्गमा उठेन तर भन्नुपर्ने विषय त्यस्तो कुनै छ भने तपाईँको लागि समय।
धन्यवाद सरोजी। अब त्यस्तो विषय त के हुन्छ र, कविताको विषयहरू अब यो एकदम खुला विषय हो, जुनै पनि अब राख्न सकिन्छ। राम्रो किसिमले यहाँले आफ्नो प्रश्नहरू राखेर मेरा भनाइहरू यहाँले लिइसक्नु भएको छ र मलाई अत्यन्त यो समय, यो क्षण, यो तपाईँसँगको बसाइ अत्यन्त यादगार रहनेछ भन्ने मेरो विश्वास छ। र यो मेरो लगभग यो एक दशक पछाडिको फेरि रेडियो नेपालमा रेकर्डिङ हो र मलाई मेरो आदरणीय रमेश पौडेल दाई त्यतिखेर रेडियो नेपालमा कार्यरत रहँदाखेरि हामी यसरी नै एक दशक अगाडि चाहिँ भलाकुसारी गरेका थियौँ। त्यो पनि मैले आदरपूर्वक रमेश दाईलाई पनि सम्झिन चाहेँ र यो रेडियो नेपाल सार्वजनिक प्रसारण सेवा मार्फत यहाँले मेरो पछिल्लो कविता कृति सायद किनाराहरू र उमेश अकिञ्चनका शब्दहरू उप हैन माया गर्ने सम्पूर्ण पाठक श्रोताहरूसम्म पुग्ने एउटा चाहिँ माध्यम बनिदिनु भयो। त्यसका लागि सरोजी, रेडियो नेपाल र सम्पूर्ण श्रोताहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आएर स्टुडियोमा रेकर्ड गर्ने समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार उमेश अकिञ्चन। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।